दर्शक महानुभावहरू नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। आज हामी चाहिँ काइनमास्टर एप्लिकेसनबाट चाहिँ भिडियो एडिट गर्दाखेरि हामी चाहिँ नि लाइक, सब्सक्राइब र प्रेस the bell आइकन भन्ने चाहिँ नि भिडियो एनिमेसन चाहिँ नि कसरी चाहिँ नि इनेबल गर्ने त, काइनमास्टरमा हाल्ने त भन्ने कुरा चाहिँ नि तपाईँहरूलाई जानकारी दिँदैछौँ। त्यसको लागि भिडियोलाई चाहिँ अन्तसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिला चाहिँ म काइनमास्टर ओपन गर्छु। काइनमास्टर ओपन गरिसकेपछि हामी चाहिँ नि यो प्लसबाट चाहिँ कुनै पनि एउटा भिडियो, हाम्रो भिडियो चाहिँ नि इनेबल गर्छौँ। अनि त्यसपछि गएर म यसलाई अगाडि ल्याउँछु र त्यसपछि चाहिँ नि लेयर अप्सनमा गएर हामी चाहिँ त्यो लाइक र सब्सक्राइब अनि प्रेस the बेल आइकन भन्ने एउटा चाहिँ नि ग्रिन स्क्रिनमा हामीले चाहिँ डाउनलोड गरेर ग्रिन पर्दामा चाहिँ नि हरियो पर्दामा चाहिँ नि डाउनलोड गरेर राखेको हुन्छौँ। त्यसलाई चाहिँ नि मैले यति बेला इनेबल गर्छु। इनेबल गरिसकेपछि यहाँनिर यसरी एडजस्ट गर्छु र यहाँनिर animation, overall animation, out animation, chroma key भन्ने अप्सन छ। क्रोमा कीमा जान्छौँ हामी यति बेला। त्यसपछि क्रोमा की इनेबल गरिदिनुपर्छ। इनेबल गरिसकेपछि अलिकति मधुरो देखियो सेतो पर्दा चाहिँ, त्यसलाई म अलिकति लाइट बढाइदिन्छु र यसपछि चाहिँ नि यसलाई अलिकति पछाडि सार्छु म। कम्तीमा पनि यति भिडियो चाहिँ चलिसकेपछि हामी चाहिँ यहाँनिरबाट चाहिँ लाइक बटन सुरु गर्छौँ। यसलाई अलिकति सानो बनाउँछु म, प्ले गर्छु भिडियोलाई। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला। योदेखि पछाडिको चाहिँ फालिदिन्छु, यसको काम छैन। सबैभन्दा पहिला चाहिँ कुनै पनि यो एनिमेसन चाहिँ इन गर्नको लागि लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडिया फाइलमा जानु होला। मिडिया फाइलबाट चाहिँ नि डाउनलोड गरेर राखेको ग्रिन पर्दामा रहेको यो चाहिँ नि अब यहाँनिर चाहिँ सब्सक्राइब कसरी गर्ने, सब्सक्राइब बटन चाहिँ भन्ने कुरा चाहिँ म यहाँनिर अलिकति नजिकै राख्छु। यसलाई पहिला यसलाई चाहिँ यसरी मिलाउँछु। मिलाइसकेपछि यसलाई पनि यहीँनिर तल लगेर ठ्याक्कै यसरी राख्छु। त्यसपछि animation, overall animation, out animation र क्रोमा की भन्ने अप्सनबाट चाहिँ इनेबल गरिदिन्छु म चाहिँ। अलिकति मधुरो देखियो, यसलाई चाहिँ अलिकति टाठो गराइदिन्छु म, यतिसम्म ठिक होला। त्यसपछि ओके गरिदिन्छु। ओके गरिसकेपछि यसलाई हल्का यतासम्म राखिदिन्छु। त्यसपछि तुरुन्तै लगतै यो आउँछ। सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला, यो आउँछ। अलिकति यतातिर राखिदिन्छु यसलाई। त्यसपछि फेरि अलिकति काट्छु यसलाई, ओके। अनि त्यसपछि यसलाई अलिकति माथि गराएर एडजस्ट गरिदिन्छु। यो सानोलाई ठ्याक्कै यसरी प्ले गर्छु। लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला। योदेखि पछाडि बचेको भाग चाहिँ म फालिदिन्छु। यसरी चाहिँ नि तपाईँहरूले चाहिँ आफ्नो भिडियोमा चाहिँ नि काइनमास्टरको प्रयोग गरेर, क्रोमा कीको प्रयोग गरेर यसरी चाहिँ नि यो एनिमेसन राख्न सक्नुहुन्छ। ओके दर्शक महानुभावहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहिँ तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाको आधारमा चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछौँ भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।